कति वर्ष भयो आमा हजुरले यहाँ बसेर व्यापार गर्न थालेको?
3 वर्ष भयो भाइ।
यहीँ हो घर पनि यहीँ हो हजुरको? यहाँ त अस्ति माछा थुप्रो मरेको थियो है आमा? के खासमा माछा के भएर मर्छ? हेलो दर्शन एन्ड नमस्ते, स्वागत छ यहाँहरूलाई मिस क्विनको युट्युब च्यानलमा। सब्सक्राइब गरिदिनु भएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला र भिडियोलाई अन्तिमसम्म हेरेर साथ पनि दिनु होला, लाइक सेयर र कमेन्ट पनि गरिदिनु होला। र आज चाहिँ तपाईँहरूलाई लैजाँदैछु म एउटा रमणीय स्थलमा, जुन ठाउँ एकदमै रमाइलो छ र भिडियो हेरिसकेपछि यहाँहरूले पक्कै पनि थाहा पाइहाल्नुहुन्छ त्यो ठाउँ कुन हो भनेर। हेलो हेलो, ल काठमाडौँमा अहिले चाहिँ पहिला जस्तो छैन है गाइस। यो करिडोरको बाटो हो, खोलाको बाटो।
प्राय जस्तो प्रत्येक कोरिडोरमा चाहिँ यसरी राम्रो बनाइएको छ क्या। पहिला पहिला गनाउने खोलाहरू सबै एकदम सफा भएर यो चाहिँ फुटबल रङ्गशाला, मिनी रङ्गशाला। But slowly, slowly. बर्खामा कति ठुलो हुन्छ यो खोला? त्यहाँनिर चाहिँ मान्छे, यता पनि मान्छे जलाउने काम हुन्छ है। त्यहाँनिर चाहिँ मान्छे बित्नु भएको रहेछ होइन, त्यही भएर यहाँनिर लोकल नेवारहरू होला सायद, यति धेरै मान्छे हुनुहुन्छ।
त्यहाँनिर चाहिँ दाह संस्कार हुँदैछ।
सानोतिनो त नारायणी जस्तो देख्दो रहेछ यो त।
ल गाइस, युएन पार्क भनेको चाहिँ यसैलाई भन्छ है। यो चाहिँ युएन पार्क हो। मेरो साउन्ड चाहिँ अलिक कम्ती सुनिन
सक्छ है, किनकि मैले माइक युज गरेको छैन। अनि माइक युज नगरेको कारणले गर्दाखेरि मेरो साउन्ड चाहिँ मधुरो सुनिन सक्छ। यो युएन पार्क हो। युएन पार्क पनि अहिले कति राम्रो बनाएको है, अहिले कलर गरेर रहेछ नि त यतातिर। काठमाडौँमा पनि पहिलाभन्दा त कति सफा सफा है अहिले। तिम्रो लागि मै छोटी सानो मलाई छोडी कहीँ पनि नजानु। ल यहाँ के भएछ? Accident, accident. यहाँनिर चाहिँ एक्सिडेन्ट भएछ, त्यही भएर बिस्तारै जाऊँ के, बिस्तारै जाऊँ न। ल हेर्नु, ला हेर्नु त, जरा लौ न, रगतै रगत छ त। एक्सिडेन्ट भएछ, डेन्जर्स डेन्जर्स। त्यही भएर हतार भयो भनेर धेरै कुदाउनु हुँदैन क्या, बरु ढिला पुगे पनि केही पनि हुँदैन। कस्तो राम्रो हो my goodness. Guys, यो चाहिँ थापाथली है, यो चाहिँ थापाथली हो। उभिए माथि हो। यो त विश्वमती होइन नि, खतरा देख्दो रहेछ यहाँबाट। प्लिज बिस्तारै। कस्तो राम्रो त्यो माउन्टेन हो, धरहराको अलिकति टुप्पो देखिया रहेछ।
बल्खु आइपुग्यौँ है।
बल्खु आइपुग्यौँ, बल्खुबाट यता लाग्यौँ। ल गाडी त ट्राफिक मामा। ल क्रिकेट म्याच यही हो, यहीँभित्र हो।
ए यहाँदेखि भित्र रहेछ, मलाई पनि थाहा थिएन। कीर्तिपुर होइन यो?
कीर्तिपुर। ल टियुको यहाँबाट भित्र जाने है खेल हेर्नको लागि। क्रिकेट लभरहरू
कहाँ हुन्छ? यहाँ उहाँनिर हो। ए यहाँनिर रहेछ। राम्रो बनाएको रहेछ है अहिले। म यो क्रिकेटको बारेमा त केही पनि जान्दिनँ, वर्ल्ड कप हो भने चाहिँ थाहा थियो मलाई। टियुले गर्दाखेरि कीर्तिपुर रमाइलो भएर रहेछ साथीहरू, खेलाडीहरू होला यो। ल टियुको रौनक चाहिँ खतरा लागेको रहेछ।
यतातिर आउँदाखेरि मलाई रमाइलो लाग्ने भनेको यो जङ्गल के,
लास्टै रमाइलो लाग्छ। हेर्नुहोस् कति रमाइलो, कति रमाइलो।
मेरो कपाल उडाइदिएर बाफ्रे। तिमी परदेशमा बस्ने गाउँतिर पियर सम्झिँदा नि लाग्दछ नै।
यस्तो जङ्गलको बिचमा कटेज, हावा खाने कटेज हो कि के खाने कटेज? हामी आइसकेका छौँ सुखान। हामी चोभार क्रस गरेर जाँदैछौँ है। यो माथिको डाँडाको कुलेखानी हो? ल गाइस, कुलेखानीको डाँडा यस्तो राम्रो।
यो चोभारको डाँडा
गुम्बा। अहिले चाहिँ त्यस यति चाहिँ बनाएको सुक्खा बन्दरगाह अरे। गाइस, यो चाहिँ सुक्खा बन्दरगाह अरे। निकै ठुलो छ है। के भन्छ अरे त्यो गाडीहरू होइन,
जति पनि विदेशबाट गाडीहरू आउँछ नि, हो त्यो गाडीहरू चाहिँ यहाँबाट चाहिँ डेस्टिनेट हुन्छ
है। नेपालमा चाहिँ सुक्खा बन्दरगाह अरे। बाहिरबाट विदेशबाट गाडी आएर यहाँनिर चाहिँ राख्दो रहेछ। के भन्ने, स्टक यहाँ राख्दो रहेछ सुक्खा बन्दरगाह अरे। मलाई पनि थाहा छैन त्यति साह्रै। अनि यहाँबाट चाहिँ बल्ल अन्त डेस्टिनेट हुँदो रहेछ, भन्सार तिरेर बल्ल यहाँदेखि
चाहिँ लैजाने।
निकै ठुलो छ क्षेत्रफल चाहिँ, एकदमै ठुलो। गेट नै 3वटा हो कि 4वटा गेट छ।
नेपाल सरकारले यति राम्रो राम्रो भवनहरू चाहिँ बनाएको छ कि, तर यो युज चाहिँ
छैन फेरि युटिलाइज चाहिँ छैन होला पूर्ण रूपले चाहिँ होइन।
ल म चाहिँ टौदह चाहिँ आइपुगेँ है। यसरी जानुपर्छ। अब यहाँबाट चाहिँ म एक्लै छु है, मेरो साथीहरू कोही पनि छैन। सर हुनुहुन्थ्यो, सर चाहिँ आफ्नो कामले उता मिटिङमा जानुभयो। यहाँबाट चाहिँ म एक्लै छु। अब हेरौँ एक्लै कतिको रमाइलो हुन्छ। देखेँ टिकट काउन्टर हो है, यहाँ टिकट काटेर मात्र जानुपर्ने हुन्छ।
ल यहाँ चाहिँ यो चाहिँ पढेर जाँदा चाहिँ सबैजनालाई राम्रो होइन।
ल हामी चाहिँ
आइपुग्यौँ। हामी चाहिँ के, म चाहिँ
एक्लै छु गाइस।
एक्लै छु होइन, के बोल्ने के नबोल्ने मलाई केही पनि थाहा छैन। अब यहाँनिर चाहिँ एक्लै रमाइलो गर्नुपर्ने हुन्छ मैले चाहिँ है। सबैजनाको जोडी आउँछ, म चाहिँ एक्लै एक्लै आउँछु गाइस। ल टौदह चाहिँ यही हो है, लाइक मिनी पोखरा भन्दा पनि हुन्छ।
रमाइलो। यो चाहिँ माछाको दानाहरू, यहाँनिर चाहिँ माछाहरू बच्छ। रमाइलो छ यहाँ चाहिँ। यहाँनिर नाग देवता पनि हुनुहुन्छ। अब माछालाई दाना खुवाउनु पर्ने हुन्छ। माछालाई दाना खुवाउँदाखेरि चाहिँ ल हेर्नु है। अस्ति त यहाँ सबै माछा मरेको थियो है, कति देखाएको थियो। त्यत्रो माछा मरेर पनि अझै हुँदो रहेछ है। वर्षको एकचोटि मर्छ अरे हो।
वर्ष बहिनी, अस्ति पनि खै 2 वर्षपछि होला।
अम्बा कसरी?
150 रुपियाँ किलो।
कहाँको अम्बा हो दिजु?
बारीकै बहिनी, हाम्रो बारीकै हो।
अर्ग्यानिक नै हो? ल अम्बा यस्तो राम्रो रहेछ, अम्बा लैजानु पर्यो। ल हाम्रो ब्युटिफुल दिदी हुनुहुन्छ है। दिदी मैले भ्लग गरिरहेको छु है।
दिदी त्यसै भ्लगमा आउनुभयो त?
आउने भयो। यो अस्ति माछा चाहिँ अस्ति मरेको थियो है, त्यही भएर हेर्न आएको के म चाहिँ। अर्ग्यानिक अम्बा पाएँ गाइज है, अर्ग्यानिक अम्बा।
बहिनी भयो
एक्लै एक्लै पनि रमाइलो हुने घुम्न। ठिकै छ ल, ठिक छ ठिक छ।
रमाइलो भइहाल्छ नि।
कति भन्नुभयो अरे पैसा?
150 बहिनी, रमाइलो।
ल माछा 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 गाइज, माछा माछा। ऊ त्यो चाहिँ हाँस हो है, हाँस। अस्ति यो माछाहरू सबै मऱ्यो भनेर मैले त्यहाँ कति टिकटकमा देखेको थिएँ क्या, अनि त्यो भएर यस्तो माया लागेको थियो, तर त्यत्रो माछा मरेर पनि अझै माछा चाहिँ रहेछ।
कति धेरै त्यहाँ कति आयो परको त्यहाँ।
म चाहिँ एक्लै घुम्दै अम्बा किनेँ है। अब यो अम्बा बसेर खान्छु एक ठाउँमा है। अनि त्यसपछि आएर यो घुम्ने ठाउँ चाहिँ धेरै, घुम्ने ठाउँ भन्दा नि यो पोखरी चाहिँ एकदमै ठुलो छ क्या, एकदमै ठुलो छ। यो वरिपरि घुम्नुपर्छ क्या, यो सबै कुनै कुना जाने हो है। ऊ त्यहाँ पारी हिमालहरू देखेको छ, यस्तो रमाइलो, एक्लै भए पनि रमाइलो चाहिँ लागिरहेछ मलाई चाहिँ है। पारी हिमालहरू छ, यो पोखरीको वरिपरि घुम्नुपर्छ। ल हेर्नुहोस्, पोखराको फेवातालभन्दा कम्ती छ त? छैन नि है, पोखराको फेवाताल जस्तै जस्तै। ठ्याक्कै यहाँबाट चाहिँ ऊ त्यहाँनिर माउन्टेन पनि देखिराखेको होइन।
म यहाँ दिन्छु, यहाँ आउँछ हेर है त सेमिना।
ल त्यहाँनिर माउन्टेन देखेको, अनि त्यसपछि तल फेवाताल, ठ्याक्कै पोखरा,
उयो आयो देख्यो।
ठ्याक्कै पोखरै जस्तो। आज शनिबार भएको भएर अलि धेरै माहौल रहेछ है।
जता दे थोरै देऊ, त्यसो नगर, सबै छरियो नि त। मुखै आँ गरेर हेर्नु।
यहाँ हेर्नु मान्छे दाँत।
मैले चाहिँ दाना चाहिँ दिन्छु कि अहिले एकछिनमा। बुढी आमाहरूले पनि बेच्न राखेको हुनुहुन्छ कि दाना, त्यही भएर उहाँहरूको चाहिँ किनिदिएर हालिदिनु पर्ने हुन्छ। मैले चाहिँ।
यो चाहिँ सबै दाना बेच्न राख्नुभएको। यहाँ चाहिँ तल यो पोखरी भयो होइन, अनि त्यसपछि यो चाहिँ हिँड्ने बाटो भयो। योभन्दा अझै माथि हाइटमा पनि छ है बाटो, त्यहाँनिरबाट अझै राम्रोसँग हेर्न मन लाग्छ भने चाहिँ माथिबाट नि हेर्न सक्नुहुन्छ। शान्तसँग खेल्दैछ माछाहरू। मुड फ्रेस गर्ने ठाउँ पनि हो यो एउटा। कति रमाइलो हेर्नुहोस् न। मैले हजुरहरूलाई भनेकै हो, एकदमै रमाइलो छ ठाउँ भनेर।
तल पोखरी, पोखरीमा माछा अनि छेउछेउमा घरहरू, माथि डाँडा छ। त्यो डाँडाको माथिपट्टि चाहिँ त्यो चाहिँ गुम्बा हो है। त्यो परको त माउन्टेन भइहाल्यो होइन। ल हेर्नु माउन्टेनहरू यस्तो कस्तो रमाइलो क्या, ठ्याक्कै पोखरा। अनि त्यसपछि आएर त्यहाँनिर नेपालको झन्डा पनि छ। आज शनिबार, सबैजना कोही जोडी कोही बच्चासँग आउनुभएको छ है। Enjoy guys, enjoy. मेरो चाहिँ फोटो खिचिदिने मान्छे पनि कोही भएन। करिब करिब एक घन्टा जति चाहिँ म यहीँनिर भुलेँ, यहीँनिर बसेँ है। यो किनकि ऊ पारी त्यतातिर गएपछि यो हिमाल देखिँदैन क्या, अनि त्यही भएको भएर अनि यताबाट हिमाल देखियो नि त। अनि त्यसैले म यहाँनिर आधी घन्टा जति बसेँ, फोटो खिचेँ, भिडियो खिचेँ। त्यसपछि गएर म ऊ त्यहाँनिर घाममा गएर चाहिँ अब यो अम्बा खान्छु, बदाम खान्छु एक्लै है। अनि त्यसपछि है बच्चादेखि बुढासम्म, बुढोदेखि तन्नेरीसम्म सबै मान्छे आउन मिल्ने खालको ठाउँ भनेको काठमाडौँबाट एकदमै नजिक र टिकट पनि सस्तो लाग्ने ठाउँ है। यसरी आमाहरू चाहिँ माछाको दाना बेच्नु बस्नुहुन्छ है। यो पानी भइहाल्यो। अनि ल हेर्नुहोस्, यहाँ चाहिँ माछा मात्रै नभएर हाँसहरू पनि छ। ओ my goodness, यस्तो दामी। ल हजुरहरूले पनि हेरेर इन्जोय लिनु होला, एकदमै रमाइलो। ल हेर्नु त, तल हाँस पौडी खेलिरहेको छ, माछा पनि छ, माथि हिमाल। ओ my goodness, दामी दामी।
ए अँ यार, मैले त्यो कल ब्याक गरेकै छैन, अफिसको कल हो त्यो। अफिसले यार होलिडेको टाइममा नि कल गर्छ, हानिदेऊ न गएर।
केही बोल्नुपर्छ र केही बोल्नै पर्दैन है, जस्ट लाइक वाउ। ल अब मेरो चाहिँ फोटो खिचिदिने मान्छे पनि छैन, भिडियो खिचिदिने मान्छे पनि छैन, रिक्वेस्ट गरेर खिच्न लगाए मात्रै हो, नत्र भने चाहिँ छैन। हेर्न सक्नुहुन्छ हाँसको र मेरो युनिफर्म चाहिँ मिलेछ। यो अम्बा चाहिँ उपर गएर बसेर खानुपर्छ, एक्लै छु, ठाउँ हेर्नुपर्छ। जति भिडियो बनाए पनि म चाहिँ थाक्दै थाकिनँ क्या, यो भ्यू देखेर, यो दृश्य देखेर कसम मलाई यहाँदेखि जानु मन पनि छैन होइन। क्यामेरा त अन गरेको गरेको गरै छु भनेपछि म मात्र यस्तो हो कि के हो खै थाहा छैन। My goodness, ल माछा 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 गाइस। खै मैले दाना हालौँ भनेको कहाँ पुगेर दाना हाल्ने नै थाहा भएन, किनकि हिमाल देखेर म नै लट्ठ गाइस। ल हेर्नुहोस्, यो माथि चाहिँ त्यहाँबाट पारी चाहिँ कुलेखानी होला सायद मेरो विचारमा, मलाई पनि त्यति राम्रोसँग चाहिँ थाहा छैन। यहाँभन्दा उता कुलेखानी। ल म चाहिँ अब यो रुखमुनि बसेँ, किनकि म यहाँ दुईचोटि कि तिनचोटि आइसकेँ है। आउँदाखेरि चाहिँ म चाहिँ जहिले पनि यही रुखमुनि बस्ने गरेको हुन्छु, किनकि एकदम रमाइलो लाग्छ एक्लै भए पनि रुखमुनि बस्नलाई होइन। त्यसैमाथि सिरसिर सिरसिर हावा लागिरहेछ, अनि पारिपट्टि हिमाल, माथिबाट प्लेन पनि आइराखेको छ है। अनि यहाँनिरबाट अब अम्बा खान्छु, अघि किनेको अम्बा कस्तो छ हेरौँ है, खाऊँ है त, चाखौँ। अर्ग्यानिक अम्बा अनि उतापट्टि देखिएको दृश्य। म चाहिँ यो रुखको मुनि बसेको छु। बस्दा बस्दै मेरो स्ट्यान्ड भाँचियो, अब गर्ने के?
स्ट्यान्ड दुई टुक्रा भयो, स्ट्यान्ड दुई टुक्रा भयो। थाहा छैन यो बनाउन मिल्छ कि मिल्दैन, थाहा छैन। अब चाहिँ मोबाइल हातले समाउनु पर्ने स्थिति, म रुन्छु। यो चाहिँ भाँचिहाल्यो अब है, के गर्नु। एकदमै मिठो छ अम्बा पनि। ल ऊ त्यहाँ यो चाहिँ प्लेन जाँदै रहेछ, मान्छे अझै धेरै आउनुभयो। म चाहिँ बसेको बसेको छु अहिलेसम्म है, पुरै छ्याकछिक भइसक्यो मेरो के भन्छ अरे स्टिक त, एक टुक्रा दुई टुक्रा। यो त ब्लुटुथ हो ब्यारे, यो चाहिँ ब्लुटुथको झरेको, अनि यो चाहिँ थन्केर बस्यो, बन्छ कि बन्दैन थाहा छैन, गाह्रो छ जिन्दगीमा। ल यता चाहिँ अहिले चाहिँ म यो पोखरीको पारीपट्टि आएँ। पारीबाट चाहिँ यस्तो देख्छ है। फेरि अघि चाहिँ उ त्यो पारीबाट यता वारीको दृश्य लिएको थिएँ, अहिले चाहिँ वारीबाट चाहिँ पारीको दृश्य लिएको छु। ठुलो छ निकै, क्षेत्रफल चाहिँ ठुलै छ है। लट्ठी भाँचिएर, स्टिक भाँचिएर यसरी हिँड्नु पर्यो। तिमी पनि आऊ सँगै घुम्नलाई मन लागेको छ तिम्रो ओठ चुम्नलाई। रमाइलो बस्छन् यो सबै दृश्य हेर्नेहरू हो। यहाँ हेर्न आउने भनेको नै माछा हो, यहाँ हेर्न आउने भनेकै माछा हेर्न आउने हो गाइस। ल हेर्न सक्नुहुन्छ, बाफ्रे माछा, माछालाई पानी मलाई तिमी चाहिन्छ नि माया, बुझ्या हो। कलर कलरको माछा, यति कलर कलरको माछा देख्न पाइन्छ नि यहाँ। यहाँ सेतो छ, त्यहाँ रातो छ, यता कालो कालो, निलो निलो, सेतो रातो, सबै मिक्स। ल अब भने पोखरीबाट निस्किने बेला भइसक्यो गाइस है।
मिठो छ।
बच्चाहरू आएको पठाइदिनुहुन्छ या छोटो छ भने कौवाले खुवाउँछ, कसो गर्छ।
ए ए हजुरलाई पनि मनपर्छ?
अम्मा असाध्यै मनपर्छ, अम्मा र खाएको हो।
कति वर्ष भयो आमा हजुरले यहाँ बसेर व्यापार गर्न थालेको?
3 वर्ष भयो बा।
यहीँ हो घर पनि यहीँ हो हजुरको?
हजुर
ए यहाँ त अस्ति माछा थुप्रो मरेको थियो है आमा।
हो।
के खासमा माछा के भएर मर्छ?
खोइ के भएर बुढो भएर मऱ्यो, के भएर मऱ्यो? मऱ्यो त हामीलाई 15-22 दिन बन्द गरिदियो। अस्ति बाबा खोल्या त हो नि,
यो दाना पनि लिमिटेडले खुवाउँछ होला नि दाना।
उनीहरूले नै दिएको बेच्ने हो,
ए ए ए ए दिनमा यति बेच भनेर दिन्छ हो?
उनीहरूले नै दिने हो। हामी दिने खोइ अब ल्याउँदा नि गएको छैन आज।
नत्र हामीलाई त थाहा हुँदैन नि त बाहिरको मान्छेलाई, नमा त्यो दाना बढी भएर हो कि भन्नुपर्ने के।
खोइ के भयो, बुढो भएर होला जस्तो लाग्छ हामीलाई त।
होला होला, हुन पनि है, वर्षौँ वर्षदेखिको हुन्छ।
ए नानी हो, एउटा लानु लानु न एउटा। खोइ हार त यहाँ आउनु सबै त्यसै भन्नुहुन्छ, कोही लानुहुन्न।
म ल्याइदिन्छु आमा अहिले एउटा। ऊ त्यो ठुलोको कति, सानोको कति?
ठुलोको 100, सानोको 50।
ए ए ए
कोही लाँदैनन् बा, यहाँ यत्तिकै बेच्छु।
अब बेच्न पनि थोरै राखे पो आमा, वारीदेखि पारीसम्म हुन्छ।
पैसा हुनु पऱ्यो, कति है।
अँ, वारीदेखि पारीसम्म मान्छे बसे अब यो नि किनिदिनु भन्छ, यो नि किनिदिनु भन्छ नि त।
ए नानी हो, लानु न एउटा। ए बाबु एउटा लानु न।
पहिला हालिसक्यो भन्छ है।
अँ भने नानी सबैले हालिसक्यो भन्छ।
लिनु आमा अम्बा।
ओहो धन्यवाद छोरी।
मनपर्छ भन्नु है, मैले नि किनेर ल्याएको थिएँ ऊ त्यहाँ।
कति दिउँ बा यो?
ए पर्दैन आमा, त्यत्तिकै मैले खाना लिएको। अनि
दाना लानुहोस् एउटा, लानुहोस् एउटा।
सबैले भर्खर फ्यालेको भन्दो रहेछ है आमा।
जब मैले भर्खर फ्याँकेँ भर्खर फ्याँकेँ भन्छन्।
मलाई त्यो दाना पनि दिन्न।
कतिको बा
सानोको कति भन्नुभयो अरे?
यो? यो 50, यो 100।
हजुर, त्यो 50कै दिन्न, 100को दिन्न।
80 रुपियाँ मात्रै दिनु तपाईँको अम्माको पट्टि।
अबि हुँदैन आमा, त्यस्तो कहाँ हुन्छ?
मलाई थाहा दिनुभयो,
अह हुँदैन। म तपाईँ त मेरो आमा जस्तै मान्छे हो नि त।
ल धन्यवाद।
अनि लिनु आमा, घाम खोजेर बसेको क्या आमा, एकछिन ऊ त्यहाँ बसेँ।
लाउनु एउटा,
नै आमा, नै नै नै, पर्दैन पर्दैन, कहाँ नै पर्दैन आमा, केही पर्दैन मलाई।
एउटा चुइगम दिउँ त,
एकछिन यहाँ घाम ताप्छु अनि माछा लाएर हाल्छु।
बदाम लाने त, बदाम खाने त।
नै पर्दैन, केही पर्दैन आमा, मैले मेरो आमा जस्तै लाएर भनेको।
धेरै धन्यवाद छोरी।
ऊ त्यहाँनिर पस्ने बित्तिकै त्यो एकजना दिदीले आफ्नै बारीको हो भन्नुभयो, अनि त्यही भएर अनि कस्तो राम्रो लाग्यो कि, मिठो पनि छ खानु त आमा, मिठो पनि छ।
हजुर खान्छु।
यहाँ चाहिँ मैले हाल्छु है त आहारा। कति राम्रो माछा त्यो आमा। ल यो चाहिँ मैले आहारा हाल्दैछु। ल ल हेर कस्तो जुदी जुदी खाँदो रहेछ हौ।
त्यो चाहिँ निकै ढिलो छ होला, यो मगर फिल्म भइसक्यो लामा।
ओ my God, एकै ठाउँ भयो क्या। ल फिनिस। मलाई चाहिँ पसल जिम्मा लाएर आमा चाहिँ ऊ जानुभयो पानी लिन। अबको व्यापारी चाहिँ म हो है, म यहाँ व्यापार गर्न बसेको।
जुम हुँदैन नि।
स्विमिङ गर्छ त।
होइन, ऊ त हो भने।
माछा थोरै भयो। मोबाइल नखसाल्नु है। अब बाई बाई टौदह जानु आँटेको। बाई बाई बाई। खिचिस। आहारा दिएको प्लास्टिक चाहिँ त्यहाँ नफाले हुन्थ्यो। उहाँनिर चाहिँ एकजना एकदमै फोटोसुट गर्ने दाइ हुनुहुन्छ, उहाँको नाम चाहिँ थाहा छैन है। एकदमै राम्रो फोटोसुट गर्नुहुन्छ उहाँले, उहाँ पनि आउनु भएको रहेछ। ल बाई बाई टौदह, अब चाहिँ लागेको घरतिर।
यता यता घाममै बसेको। ल्याऊ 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 बाबा ल्याऊ, हामीलाई पैसा।